टिकटक मार्फत सामाजिक सञ्जालमा चर्चामा रहेकी तुलसा अधिकारी यति बेला गम्भीर विवादमा तानिएकी छिन्। सामाजिक सञ्जालमा सार्वजनिक अभिव्यक्ति र एक व्यापारीसँगको सम्बन्धबारे खुलेर बोलेपछि उनी विरुद्ध ठगी सम्बन्धी जाहेरी परेको छ।
मैले उसको कम्पनीको एउटा एडभर्टाइज गरेको थिएँ, उसको नाममा भएको कम्पनी ब्लक गरेको छ मेरो केसमा। कि यो कहाँसम्मको न्याय हो भन्नुहोस् त? अरूको कम्पनी मसँग देखेको सानो 10 लाखको कारोबारमा चाहिँ उसको कम्पनी ब्लक गरेको छ। यो न्याय हो? यस्तो गर्न पाइन्छ नेपालमा? यस्तो भ्रष्टाचारी र करप्टेड पुलिसबाट नेपाललाई जोगाइदिनुहोस्। र प्लिज मेरो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने मेरो केस चाहिँ अदालतमा पुर्याउन प्रेसर दिनुहोस्। यस्तो भ्रष्टाचारी प्रहरीबाट चाहिँ प्लिज न्याय दिनुहोस्।
पछिल्लो समय उनी चीनमा रहेको बताइएपछि प्रश्न उठेको छ, अब कसरी उनलाई चीनबाट नेपाल ल्याउँछ प्रहरीले र अनुसन्धान कहाँ पुग्यो? तुलसाले आफ्नै टिकटक मार्फत एक विवाहित व्यापारी चिमोरिया थर्कासँग आफू विगतमा सम्बन्धमा रहेको स्वीकार गरेकी छिन्, तर उनले उक्त सम्बन्ध धोका र झुटको आधारमा बनेको दावी गरेकी छिन्। व्यापारीले आफ्नी श्रीमतीलाई क्यान्सर भएको भन्दै आफूलाई भावनात्मक रूपमा फकाएको र त्यसै आधारमा शारीरिक सम्बन्ध स्थापित भएको उनको भनाइ छ।
अनि त्यसपछि आफूलाई हुँदै नभएको रोगको नाम दिए, त्यस्तो के चाहिँ बाध्यता आइपऱ्यो होला कि आफूले आफूलाई चाहिँ क्यान्सर भनेर अरू मान्छेको अगाडि चाहिँ सिम्प्याथी लिनुपर्ने कि के चाहिँ आइपऱ्यो होला कि त्यस्तो सिचुएसन?
उनले झुट बोलेर नियतवश गरिने शारीरिक सम्बन्ध पनि बलात्कार हो भन्दै कानुनी र नैतिक प्रश्न उठाएकी छिन्। सम्बन्ध स्वीकार तर आरोप प्रत्यारोप। तुलसाको कथन अनुसार ती व्यापारीले श्रीमती क्यान्सर पीडित भएको बताउँदै आफूलाई परिवारसँग चिनाएको, भावनात्मक सहानुभूति मागेको र भविष्यको योजना बनाएको दावी गरिएको छ। पछि श्रीमती बिरामी नभएको आशंका बढेपछि विवाद चर्किएको र आर्थिक लेनदेन तथा व्यवसाय सम्बन्धी कागजातमा समेत आफू दबावमा परेको उनको भनाइ छ। उता व्यापारी पक्षले भने तुलसामाथि ब्ल्याकमेल र ठगीको आरोप लगाउँदै प्रहरीमा जाहेरी दिएका छन्। प्रहरी स्रोतका अनुसार दुवै पक्षबीच आर्थिक कारोबार, लगानी र सम्पत्ति हस्तान्तरण सम्बन्धी कागजात सङ्कलन गर्ने काम भइरहेको छ। डिजिटल प्रमाण, chat, audio, video, bank statement विश्लेषणको प्रक्रियामा छन्। चीनबाट नेपाल कसरी ल्याउन सक्छ प्रहरीले? यदि तुलसा अधिकारी चीनमै रहेको आधिकारिक पुष्टि भएमा नेपाल प्रहरीले अन्तर्राष्ट्रिय कानुन प्रक्रिया अवलम्बन गर्नुपर्ने हुन्छ। नेपाल र चाइनाबीच प्रत्यक्ष अप्रत्यक्ष सन्धि सीमित अवस्थामा मात्रै लागू हुन्छ। त्यसैले निम्न प्रक्रिया अपनाउन सकिन्छ। इन्टरपोल नोटिस। नेपाल प्रहरीको अनुरोधमा इन्टरपोल मार्फत रेड नोटिस जारी गराउन सकिन्छ। यसले सदस्य राष्ट्रलाई व्यक्तिलाई पक्राउ गर्न अनुरोध गर्छ, तर अन्तिम निर्णय सम्बन्धित देशको कानुन अनुसार हुन्छ। कूटनीतिक समन्वय। नेपाल सरकारको गृह मन्त्रालय र परराष्ट्र मन्त्रालय मार्फत चिनिया निकायसँग प्रत्यक्ष कूटनीतिक संवाद हुन्छ। डिपोर्टेसन, निर्वासन। यदि उनी वैध भिसा वा बसोबास अनुमति बिना चीनमा रहेकी पाइएमा चिनिया अधिकारीले उनलाई प्रशासनिक निर्णय मार्फत नेपाल फिर्ता पठाउन सक्छन्। तर यी सबै प्रक्रिया समय लाग्ने र प्रमाणको मजबुतीमा निर्भर रहने कानुनी चरणमा हुन्। गम्भीर अपराध पुष्टि नभएसम्म वा अदालतको आदेश नभएसम्म अन्तर्राष्ट्रिय समन्वय अघि बढाउन जटिल हुन सक्छ। अनुसन्धान कहाँ पुग्यो? प्रहरी स्रोतका अनुसार हाल प्रारम्भिक अनुसन्धान चरणमै छ। दुवै पक्षका बयान लिने, आर्थिक लेनदेनको तथ्य जाँच्ने र सम्बन्धित कागजात प्रमाणीकरण गर्ने काम भइरहेको छ। यदि ठगीको उद्देश्यसहित रकम असुली वा सम्पत्ति हस्तान्तरण गरेको पाइएमा मुद्दा दर्ता भई अदालतमा अभियोजन प्रक्रिया सुरु हुन्छ। त्यसै गरी तुलसाले उठाएको झुट बोलेर बनाइएको सम्बन्ध बलात्कार हो भन्ने दावी कानुनी रूपमा जटिल विषय हो। नेपालको प्रचलित फौजदारी कानुन अनुसार सहमतिमा भएको सम्बन्धलाई पछि विवाद बनाउने प्रमाण आवश्यक हुन्छ। विशेष सहमति छलफलपूर्वक लिएको थियो भन्ने स्पष्ट आधार देखिनुपर्छ। त्यसैले यो मुद्दा केवल सामाजिक बहस मात्र नभई कानुनी व्याख्याको विषय समेत बन्ने देखिन्छ। सामाजिक सञ्जालको प्रभाव। यो प्रकरण सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि जनमत दुई धारमा विभाजित भएको छ। केहीले तुलसालाई धोका खाएकी महिला भन्दै सहानुभूति व्यक्त गरेका छन् भने अर्को पक्षले उनलाई आर्थिक लाभका लागि सम्बन्ध उपयोग गरेको आरोप लगाउँदै आएका छन्। सामाजिक सञ्जालको दबावले पनि अनुसन्धान प्रक्रियामा अप्रत्यक्ष प्रभाव पार्ने देखिन्छ। अन्ततः तुलसा अधिकारीको चीन स्थित अवस्थाबारे आधिकारिक पुष्टि, इन्टरपोल समन्वय र प्रमाण सङ्कलनको नतिजाले यो प्रकरण कुन दिशातर्फ जान्छ भन्ने तय हुनेछ। अहिलेका लागि प्रहरी अनुसन्धान जारी छ र कानुनी प्रक्रिया पूरा नभएसम्म दुवै पक्ष आरोप प्रत्यारोपकै चरणमा देखिएका छन्। प्रहरीमा उजुरी परेकाले अनुसन्धान भइरहेको छ। यद्यपि उनले आफ्नो टिकटकमा यस्तै भिडियोहरू सार्वजनिक गरेकी छिन्, जहाँ उनले उक्त सम्बन्धबारे विशेष खुलासा गरिरहेकी छिन्।